गर्नुपर्ने वास्तविक काम के हो त्यो काम नगरेर चाहिँ आफ्नै मनोमानी ढङ्गबाट पनि धेरै गरेको देखिन्छ। त्यसरी नै हाम्रो ठाउँमा एउटा राजनीतिक लापरवाही छ भन्नुपर्छ। चाहिँ नि कति दुई हातको जति 2 मिटरको बाटोमा चाहिँ 19-20 जना चाहिँ यात्रुहरू राखेर चाहिँ जानुपर्ने, गाडीहरू प्रशस्त मात्रामा नभए पनि राम्रोसित रोड अनि गएर विकासका पूर्वाधारहरू पनि गतिलै नभएर चाहिँ यतिसम्म दुर्घटना खेप्नु परिरहेको छ कर्णालीको हाम्रो ठाउँले। त्यही मेरो भाग भयो, त्यही मेरो भाग भयो, यो दुनियाँको झुटो प्रीति। भित्री मन रोयाको, भित्री मन रोयाको भगवान नदेख्ने रहेछन्। आँसुले धोयाको, आँसुले धोयाको अनुहार कालो दाग नै। कर्णालीकै एउटा मुख्यमन्त्री चाहिँ हाम्रै कालिकोट जिल्लाकै हुनुहुन्छ फेरि, तर उहाँकै गाउँसम्म जानको लागि चाहिँ रोड छैन भनेपछि, बाटो छैन, गाडी जाँदैन भनेपछि उहाँ जस्तो मुख्यमन्त्रीले के विकास गर्नुहुन्छ अनि कर्णालीको लागि, समग्र कर्णालीको लागि हाम्रो। हे काँसो कि फुल बोट जडा पानी नपाइकन।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग कालिकोट जिल्लाबाट गायक तथा सर्जक नवीन न्यौपाने आउनुभएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हिजो आज व्यस्तता अलिकति पढाइ छ, कलाकारिता रूपमा पनि जोस अलिअलि भइरहेछ भन्नुपर्छ।
भनिसकेपछि पढ्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु म चाहिँ अब अलि ब्याचलर नै हो, यता टेक्निकलबाट चाहिँ लोकसेवा पनि पढिरहेको छु, सर्वे इन्जिनियरिङबाट चाहिँ लोकसेवा गरिरहेको छु।
गीत सङ्गीतको अलावा अरू के गर्नुहुन्छ पढाइ बाहेक?
पढाइ बाहेक चाहिँ त्यही नै हो, अब गीत सङ्गीतमा पनि हात हालिरहेछौँ, जोस जोड दिइरहेछौँ भन्नुपर्छ।
पछिल्लो समय गीतहरू बजारमा आइरहेका छन् होइन, कुन गीत बजारमा आयो?
मेरो चाहिँ देउडा गीत आयो चाहिँ सम्झना लाखको भन्ने, इप्सल सन्ज्यालसँग गाएको छु यो गीत, देउडा गीत चाहिँ आएको छ।
भनिसकेपछि देउडा गीत बजारमा आइसकेको छ, दर्शकले सुन्न सक्छन् होइन?
हजुर हजुर,
तपाईँको आवाजबाट सोही भाका सुन्छौँ।
हुन्छ। सधैँको छाक भयो, सधैँको छाक भयो, एक दिनको भोज भतिड भयो। त्यही मेरो भाग भयो, त्यही मेरो भाग भयो, यो दुनियाँको झुटो प्रीति। त्यही मेरो भाग भयो, त्यही मेरो भाग भयो, यो दुनियाँको झुटो प्रीति। भित्री मन रोयाको, भित्री मन रोयाको भगवान नदेख्ने रहेछन्। आँसुले धोयाको, आँसुले धोयाको अनुहार कालो दाग नै। आँसुले धोयाको, आँसुले धोयाको अनुहार कालो दाग नै।
अहिले पछिल्लो समय कालीकोटतिर गीत सङ्गीतको माहौल कस्तो छ? बढी जस्तो कस्ता खालका गीतहरू गुन्जिने गर्छन्?
हाम्रो कालिकोट भन्दा पनि विशेष हाम्रो समग्र रूपमा भन्यो भने कर्णालीमा नै धेरै प्रायःजसो गुन्जिने गीतहरू भनेको देउडा भाका, ठाडी भाका अनि लगायत हुडिक्यौली जस्ता गीतहरू चाहिँ एकदम राम्रो चल्छन्। धेरै मान्छेले चाहिँ सुन्न रुचाउँछन्। ठाडी भाकाहरू चाहिँ अनि देउडा भाकाहरू एकदम मन पराउनुहुन्छ सम्पूर्ण हाम्रो कर्णालीको लगायत सुदूर कर्णाली भन्नुपर्छ यसमा, विशेष गरेर सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशले एकदम रुचाउने भनेको चाहिँ देउडा भाका नै हो।
प्रायः जस्तो सुदूरपश्चिमको मान्छेले चाहिँ देउडा गीत मात्र गाएको पाइन्छ, तपाईँले अरू भाकाहरू चाहिँ गाउनुहुन्छ कि हुँदैन?
गाउन चाहिँ गाइन्छ ठाडी भाका, देउडा भाका अनि दोहोरीहरू लगायत सबै गीतहरू गाउन पर्यो भने चाहिँ गाइन्छ, नगाउने होइन। तर पनि आफूलाई मनपर्ने एउटा इन्ट्रेस्टिङ भित्रैबाट चाहिँ आफ्नो ठाउँतिर सुहाउने खाले गीत गाएपछि गाएछ है यो केटाले पनि यस्तो गीत गाउँदो रहेछ, देउडा लगायत पुरानो एउटा पुर्ख्यौली भाकाहरूलाई चाहिँ बचाइ राख्ने उद्देश्य यो भित्र पनि रहेछ भन्ने जस्तो जो प्रशंसाहरू त्यसरी बढ्छ। त्यस कारणले चाहिँ देउडा भाका, ठाडी भाकालाई धेरै जो हामीले चाहिँ जोड दिन्छौँ।
कालिकोट जिल्ला एउटा नेपालको दुर्गम ठाउँ पनि हो हैन, अझै पनि कतिपय ठाउँमा बिजुली बत्ती पुग्न सकेको छैन, सडक पुग्न सकेको छैन।
हजुर
आज हामी गीत सङ्गीतको कुराकानी भन्दा नि राजनीतिक कुराकानी पनि थोरै गर्छौँ।
हुन्छ।
अहिले कर्णालीतिर चाहिँ कस्तो छ राजनीतिक अवस्था,
कर्णालीमा राजनीतिक अवस्थालाई मैले अस्ति पनि भने तपाईँलाई यही इन्टरभ्यूमा चाहिँ यही मिडिया मार्फत भनेको थिएँ, नेपालको राजनीतिकभित्र पनि कर्णालीको राजनीति फरक छ भन्ने कुरा गरेको थिएँ।
विशेष गरी कालीकोटमा, तपाईँको गाउँघरतिर?
फरक नै छ। फरक कसरी छ भनेपछि तपाईँको राम्रो व्यक्तिलाई भन्दा पनि आफ्नो एउटा पार्टीसँग बढी जोडिन्छन्, बढी केन्द्रित हुन्छन् त्यहाँका जनताहरू। पार्टीलाई चाहिँ एउटा बचाउँ भन्ने अभियानतिर हुन्छ, जुन राम्रो व्यक्तिलाई छानौँ र भोलिको दिनमा चाहिँ राम्रो विकास होला, आफ्नो गाउँठाउँलाई र त्यहाँका जनताहरूलाई चाहिँ सहज होला भन्नुभन्दा पनि त्यहाँ चाहिँ आफ्नो पार्टीलाई कसरी माथि बढाउने र अरू पार्टीलाई चाहिँ कसरी गिराउने अनि अरूका खुट्टा कसरी तान्ने, विकास भन्ने कुरा त्यस्तै छ। जुन कुनै पनि मान्छेहरू चाहिँ रोजगारी हुनुको लागि पार्टी बचाउँदा बित्तिकै के हुन्छ भने कुनै पनि मान्छेहरू रोजगारी हुनुको लागि चाहिँ आफ्नो पार्टीको मान्छेहरू छ भने अरूलाई केही खाँचो छैन। अनि चाहिँ हाम्रो व्यक्तिगत रूपमा चाहिँ मान्छेहरूले बढी पार्टी हेर्नुको कारण नै सबैभन्दा त्यहाँको जनताहरूले दुःख पाउनु नै छ। जस राजनीतिक माहौलमा अलिकति गम्भीर रूपमा सोच्न पनि सकिँदैन र सोचेका कुराहरूलाई चाहिँ उठायो भने सुन्ने मान्छेहरू पनि कोही हुँदैन। प्रशस्त मात्रामा चाहिँ सायद मिडियाहरू भएको भए, मिडियाकर्मीहरू भएको भए दुःख सुखहरूलाई चाहिँ व्यक्त गर्दै अगाडिसम्म हरेक मान्छेहरूले चाहिँ देख्थ्यो होलान्, हेर्थ्यो होलान् अनि अलिकति विकासको केही क्रम अगाडि बढ्थ्यो कि, नत्र त गाह्रो छ सर कर्णालीलाई र हाम्रो विशेष गरेर कालीकोटलाई चाहिँ एउटा विकसित बनाउनुको लागि कठिनाइ धेरै छ।
तपाईँको गाउँपालिकाका जनप्रतिनिधिले चाहिँ जनताको काम गर्न सकेका छन् कि छैनन्?
जनताको पीडा मर्म बुझेर चाहिँ कामभन्दा पनि काम गरेको छैनन् जस्तो लाग्छ मलाई चाहिँ। म अहिले चाहिँ लगभग 2-3 वर्ष भयो जे होस् धेरै प्रायः जसो गएको छैन गाउँतिर। गए पनि आफ्नो मनमानी ढङ्गबाट चाहिँ गरिरहेका हुन्छन्। कुनै पनि ठाउँमा चाहिँ विकासको क्रमलाई अगाडि बढाउने हो भने त्यो विकास गर्नु पूर्व चाहिँ हरेक जस वडाहरूमा, नगरपालिकाहरूमा चाहिँ एउटा गर्नुपर्ने वास्तविक काम के हो त्यो काम नगरेर चाहिँ आफ्नै मनमानी ढङ्गबाट पनि धेरै गरेको देखिन्छ। त्यसरी नै हाम्रो ठाउँमा एउटा राजनीतिक लापरवाही छ भन्नुपर्छ सर।
कालिकोट जिल्लामा अझै पनि कतिपय ठाउँमा बिजुली बत्ती पुग्न सकेको छैन हैन, खानेपानी पुग्न सकेको छैन, बिरामी पर्दाखेरि हेलिकप्टर चढेर काठमाडौँ आउनुपर्ने स्थिति छ।
छैन नि सर। हजुर,
तपाईँको गाउँघरतिर चाहिँ कस्तो छ?
भर्खर अस्ति नै हाम्रो चाहिँ अस्ति भर्खर नै कालीकोटको प्लातामा चाहिँ एउटा बुलेरो दुर्घटना भएको थियो।
विकासका पूर्वाधारहरू कतिको पुगेका छन्?
यो सायद यो राष्ट्रिय समाचार नै बनेको थियो। यो घडीमा चाहिँ 4 हातको चाहिँ नि कति 2 हातको जति 2 मिटरको बाटोमा चाहिँ 19-20 जना चाहिँ यात्रुहरू राखेर चाहिँ जानुपर्ने, गाडीहरू प्रशस्त मात्रामा नभए पनि राम्रोसित रोड अनि गएर विकासका पूर्वाधारहरू पनि गतिलै नभएर चाहिँ यतिसम्म दुर्घटना खेप्नु परिरहेको छ। कर्णालीको हाम्रो ठाउँले धेरै छ, उस्तै ठाउँमा हाम्रो मेरै गाउँमा पनि अहिलेसम्म यातायात पुगेको छैन। कर्णाली राजमार्गको हाइवेबाट चाहिँ गाउँ पुग्नको लागि समथिङ आधा घन्टा उकालो हिँड्नुपर्छ, भिरालो बाटो। अहिले बाटो बनिरहेको छ, चाहिँ गाडीहरू चाहिँ अहिलेसम्म गएको छैन।
अस्ति भर्खर एउटा दुःखद घटना घट्यो, कालिकोट जिल्ला प्लाता गाउँपालिकामा जीप दुर्घटना भयो।
हजुर सर,
तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, कसरी जीप दुर्घटना भयो?
यो विषयलाई हेर्ने हो भने सर तपाईँको बाटो पनि त्यो अनुसारको छैन। जिगज्याग बाटोमा, ढुङ्गै ढुङ्गा भएको बाटोमा
कति त चालकको लापरवाहीले पनि जीप दुर्घटना भयो भनिरहेछन्।
त्यहाँको पुलिस प्रशासनहरूले पनि अलिकति फोर्स गरेको भए, सायद फोकस गरेको भए यतिसम्मको दुर्घटना चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ मलाई। कस्तो हुन्छ भने त्यहाँ चाहिँ पुलिसहरू पनि जस्तै म गएँ, मेरो कुनै सवारी साधन छ भने लगेर गएँ, आज गएँ भोलि गएँ, 2-3 दिनपछिसम्म चाहिँ उहाँहरूसँग परिचय हुन्छ, हरेक कुराहरू हुन्छ, साथीभाइ जस्ता हुन्छन्। लापरवाही त्यसरी हुने हो त्यहाँ। यहाँको जस्तो चाहिँ प्रशासन कडा भएको भए सायद त्यत्रो व्यक्तिहरू चाहिँ हाल्न नदिएको भए सामान्य भए पनि एउटा त्यहाँ चाहिँ एउटा स्थानीय चौकी चाहिँ थियो, त्यो चौकीमा चाहिँ चेक जाँच गरेर नभए पनि यात्रुहरूलाई चाहिँ बरु एकै लोडमा हाल्नुपर्नेलाई चाहिँ दुई लोडमा लग्न पर्ने, त्यसरी चाहिँ लापरवाही थुप्रै हुन्छ, अझ पनि भइरहेको छ। हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट चाहिँ जुम्लासम्मको हाइवेमा पनि थुप्रै थुप्रै घटनाहरू घटिरहन्छन्। बेला पख एउटा भिरालो बाटोमा चाहिँ यात्रु हाल्नुपर्ने यात्रुभन्दा पनि थुप्रै धेरै यात्रुहरू चाहिँ हालेको कारणले गर्दा लोडभन्दा पनि धेरै गाडीको लोड एउटा धाप्न सक्ने भन्दा पनि धेरै हालेको कारणले गर्दा पनि चाहिँ यस्ता दुर्घटनाहरू खेपिरहनु परेको छ। र थुप्रै ठाउँमा चाहिँ बाटोहरू भत्किएर विकासको गर्ने ठाउँमा चाहिँ विनाश गरेर पनि यस्ता घटनाहरू चाहिँ घटिरहन्छन्।
कर्णाली जिल्लामा चाहिँ कस्तो खालको जनप्रतिनिधिको आवश्यकता छ जो अहिलेसम्म विकास भएका छैनन् हैन?
कर्णालीमा
अझै पनि कतिपय ठाउँमा खानेपानी, शिक्षा, स्वास्थ्य पुग्न सकेको छैन।
हाम्रो चाहिँ कर्णालीमा के छ भने कर्णालीकै एउटा मुख्यमन्त्री चाहिँ हाम्रै कालिकोट जिल्लाकै हुनुहुन्छ फेरि, तर उहाँकै गाउँसम्म जानको लागि चाहिँ रोड छैन भनेपछि, बाटो छैन, गाडी जाँदैन भनेपछि उहाँ जस्तो मुख्यमन्त्रीले के विकास गर्नुहुन्छ अनि कर्णालीको लागि, समग्र कर्णालीको लागि हाम्रो के विकास गर्नुहुन्छ उहाँले? आफ्नै गाउँसम्म जानको लागि चाहिँ 3-4 घन्टा पैदल हिँडेर जानुहुन्छ हाइवेबाट चाहिँ भनेपछि तिनीहरू जस्ता व्यक्तिहरू सांसद हलमा चाहिँ बसी कुन कुर्सीमा बस्नुभएको हुन्छ त्यो केही थाहा हुन्न हामीलाई चाहिँ। अहिलेसम्म बोलेको पनि छैन र कि कर्णालीको बारेमा बोलेको पनि छैन। जुन विपक्षी विवादकै कुराहरू चाहिँ बढी ओकल्नुहुन्छ उहाँले।
अब चाहिँ राजनीतिक क्षेत्रमा युवा पुस्ता आउनुपर्छ हैन, कर्णाली प्रदेशमा पनि युवा पुस्ताले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम लाग्छ नि सर, एकदम लाग्छ। अब अहिलेको जल्दो बल्दो युवाहरू, केही गर्छु भन्ने होप भएका युवाहरू, जस आफ्नो ठाउँप्रति चाहिँ एकदम मर्यादा गर्ने युवाहरू पनि थुप्रै छन्, फेरि नभएको होइन। राम्रो मान्छेलाई अगाडि बढ्न कठिनाइ छ। त्यहाँ चाहिँ एउटा राम्रो मान्छेभन्दा पनि आफ्नो पार्टीलाई धेरै हेर्छन्, मैले अघि पनि भनिसकेँ। त्यो भएर हाम्रो पनि एउटा आश चाहिँ छ, केही न केही गर्नुपर्छ आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई। चाहिँ भोलिको दिनमा अहिलेको एउटा मुहार छ भने भोलि अर्को मुहार होस्, मुहार चेन्ज होस्, अहिले विकसित छ भने भोलि विकास होस् भन्ने एउटा सोच चाहिँ हुन्छ हाम्रो। अब सोचे जस्तो फेरि कामले टार्न चाहिँ अलिकति कठिनाइ छ, मेहनत गर्नुपर्ने छ, थुप्रै मेहनत गर्नुपर्ने छ।
अहिले पछिल्लो समय राजनीतिमा युवा पुस्ताहरू आउन थालेका छन् हैन, युवा पुस्ताले केही गरेका पनि छन्।
हजुर,
बालेन, रवि, हर्क जस्ता युवा पुस्ताहरू आएका छन्, काम गरेर पनि देखाएका छन्।
उहाँहरू जस्तो
उहाँहरूको कामलाई चाहिँ कस्तो लाग्छ तपाईँले, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम अब यो विषयमा चाहिँ धेरै बोल्नुभन्दा पनि हामीले धेरै देखिरहेका छौँ, सम्पूर्ण जनता, नेपालका सम्पूर्ण जनताहरूले चाहिँ देखिरहेका छन्, प्रशंसा गर्ने बाटो पनि छैन।
जस्तै काङ्ग्रेस, एमाले, माओवादी,
पानी नपाएर चाहिँ काकाकुल भएका धरानका जनताहरूलाई चाहिँ श्रमदानबाटै चाहिँ हर्कले पानी खुवाउनु भयो। यो विषयमा हामीले सबैले जानकारी भएको कुरा धेरै बोल्नु पनि छैन, सबैले थाहा भएको कुरा पनि हो। काठमाडौँमा हेर्ने हो भने पछिल्लो चरणमा विकासले ठ्याक्क मुहार फेरेको छ, एउटा कालो अनुहारमा मेकअप गरेर सेतै भएको छ। यो विषयमा पनि हामीले खासै धेरै बोल्नुपर्ने छैन, प्रशंसा जति गरे त्यति नै राम्रो हो हुन चाहिँ।
राम्रो गर्नुभएको छ सबै
पुराना पार्टीका नेताले 30 वर्षमा गर्न नसकेको काम बालेन शाहले 3 वर्षमै गरेर देखाउनु भयो।
काम बालेनले चाहिँ एकैछिनमा गर्नुभयो नि त। हजुर,
उहाँको कामलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो छ, राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
तपाईँको कर्णाली जिल्लामा पनि त्यस्तै खालको युवा पुस्ताको खाँचो छ?
एकदम सायद कर्णालीमा बालेन जस्तो युवा चाहिँ जन्मिँदैनन् होला जस्तो लाग्छ मलाई। जन्मिहाल्यो भने त सौभाग्यले हो, होइन, सौभाग्यले चाहिँ जन्मिन्छन् होलान्। अहिले चाहिँ पछिल्लो चरणमा कर्णालीमा नजन्मेका पनि होइनन्। हाम्रो एउटा उदाहरणको रूपमा चाहिँ समग्र कर्णालीलाई नभएर जुम्लाबाट चाहिँ निर्वाचित हाम्रो ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँले चाहिँ विकासको क्रम यति बढाउनु भएको छ, जसरी उहाँले बोल्नुहुन्छ त्यसरी चाहिँ एउटा विकासको गति पनि बढ्दै गइरहेको छ। जो उहाँलाई चाहिँ एकदम सम्मानका साथ धेरै माया पनि छ भन्न चाहन्छु म। ज्ञानेन्द्र शाहीज्यूप्रति एकदमै आभारी छौँ। कर्णालीका सम्पूर्ण जनताहरूको एउटा केन्द्रबिन्दु बन्नुभएको छ।
अब चाहिँ पुराना नेताले विकास गर्न सकेनन्, अब विकास गर्नुपर्छ, अब हामी जस्तो युवा पुस्ता पनि राजनीतिमा आउनुपर्छ भन्ने खालको सोच बोक्नु भएको छ कि छैन?
सोच धेरै छ भन्नुपर्छ। अहिले नभए पनि समय आउँदैछ। जोस दुःख गर्दैछौँ, कष्ट गर्दैछौँ, सङ्घर्षका पाइलाहरू चालिरहेका छौँ। भोलिको दिनमा मान्छेले चाहिँ केही न केही गर्न सक्छ है भन्ने एउटा उदाहरण भइएछ भनेपछि बल्ल राजनीतिकभित्र चाहिँ प्रवेश गरौँला भन्ने सोच चाहिँ बोकेको छु। तर अहिलेसम्म ठ्याक्कै त्यस्तो म राजनीति नै गरिहाल्नै पर्छ भन्ने चाहिँ पछि चाहिँ दौडेको छैन।
आज विशेष गरी हामी संगीत खबर कार्यक्रमको बसाइमा छौँ। यो राजनीतिक विषयवस्तुलाई नै जोड्यौँ। अब गीत सङ्गीतका कुराकानी गर्छौँ।
हजुर,
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि गीत सङ्गीतका विशेष कुराकानी गर्नेछौँ।
हुन्छ। म चाहिँ अघि देउडा भाका गाएँ, अब चाहिँ एउटा ठाडी भाका गाउँछु, किनकि कर्णालीमा चाहिँ धेरै गुनगुनाइने भनेका ठाडी भाका प्लस देउडा भाका, हुडीकेउली, मागल झोडा जस्ता गीतहरू कुनै पनि ठाउँमा नभएको संस्कृति नै कर्णालीमा चाहिँ छ, कर्णालीमा छ। त्यो भएर चाहिँ एउटा ठाडी भाका गाउन चाहन्छु। अब कस्तो लाग्छ? हे काँसो कि फुल बोट जडा पानी नपाइकन, काँसो कि फुल बोट जडा पानी नपाइकन, हे जन्म कालिकोट बसाई छ परदेशका कुना, हे जन्म कालिकोट बसाई छ परदेशका कुना।
भोलिको दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
कस्तो हुँदै जान्छ भोलिको दिनमा चाहिँ अब कतिको मन पराइदिनुहुन्छ, जे होस् गाउने एउटा अपेक्षा चाहिँ गरिरहेको छु। यो क्षेत्रलाई चाहिँ जोड दिइरहेको छु, हिँडिरहेको छु, पछि पछि भए पनि पन्छ्याउँदै हिँडिरहेको छु। जुन दिन त्यो पोइन्टमा चाहिँ पुग्छु, अब निरन्तरता अहिले त दिन सकेको छैन, किनकि एउटा पढाइलाई पनि त्यत्तिकै फोकस गर्नु परिरहेको छ। जे होस् एकदम गीत सङ्गीतप्रति धेरै माया पनि छ, उच्च सम्मान पनि छ, सदाबहार लागिरहनेछु। के कस्तो हुन्छ भोलिको दिनमा?
देउडा गीत त तपाईँको बजारमा सार्वजनिक भइसकेका छन् होइन?
हजुर,
आधुनिक गीत, लोकगीत आउने सम्भावना चाहिँ कतिको छ तपाईँको आवाज?
लोकगीतलाई भन्दा पनि अब अहिले लेख्न चाहिँ लेखिएका छन् दुई चारवटा गीतहरू, तर रेकर्डिङ यताउति चाहिँ अलिकति समय लाग्ला। सायद माग अनुसार हुन्छ, दर्शकहरूको चाहिँ माग अनुसार नै गाउन सकिन्छ कि जस्तो लाग्छ मलाई।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु जनआकाश मिडियालाई पनि र विशेष गरेर हाम्रो सरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, किनकि सानो भए पनि मलाई एकदम ठुलो अवसर दिनुभएको छ। अब तपाईँहरूको एउटा तपाईँको नजरमा चाहिँ सानो अवसर भए पनि मेरो नजरमा चाहिँ एकदम ठुलो अवसर हो मेरो लागि भन्न चाहन्छु। जनआकाश मिडियालाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो जनआकाश मिडियालाई एकदम जे होस् सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु।
विशेष धन्यवाद।
हस्, धन्यवाद।